नमस्कार, म यश कुमार। अहिले भर्खरै मैले हाम्रो प्यारी बहिनी जलजला बहिनीलाई भेटेँ, जसले मसँग केही कदम तिमीसँग हिँड्नु मन छ भन्ने गीत गाएकी थिइन्। साह्रै नै निकै नै राम्रो स्वरकी धनी। एउटा समय थियो जतिखेर नेपाली आइडल बनाउनका लागि सारा नेपालीहरू उर्लेका थिए, त्यो नेपाली आइडल जिताउनका लागि। अहिले यी बहिनी मृत्युलाई जित्ने कोसिस गर्दैछिन्। आउनुहोस्, हामी सहयोग गरौँ उनलाई। यो स्वरलाई यतिकै बिलाउन नदिउँ, यतिकै हराउन नदिउँ। यो आवाजले भोलिको दिनमा हामीलाई अझ धेरै मिठा मिठा गीतहरू गाएर सुनाउनेछन्। उनको यो मृत्युलाई जित्ने प्रयासमा हामी सबैले साथ दिउँ।
आज चाहिँ हामी यहाँ आदरणीय बाबा हुनुहुन्छ, जलजला बहिनीको बाबा, अनि त्यसपछि दिपा तामाङ, उहाँ आफ्नो परिवारहरू आफन्तहरू हुनुहुन्छ। हामी यहाँ टिचिङ हस्पिटल होइन बाबा, यो हामी टिचिङ हस्पिटलमा छौँ।
टिचिङ हस्पिटल।
अनि जलजला बहिनीको जतिजनाले त्यो खबर सुन्नुभएको छ, यथार्थ सत्य कुरो हो, तर एउटा थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तो हामी सबैको साथ सहयोग होइन विश्वासको कारणले गर्दाखेरि आज धेरै व्यक्तिहरूलाई धेरै थोपा थोपा मिलेर समुद्र बन्यो भनेपछि त्यो कुरोमा हामीले सहयोग गर्न जसको इच्छाले गरेका छौँ, जति गरेका छौँ, त्यो कुरोहरूमा चाहिँ एउटा खुल्ला हृदयले होइन, एउटा पवित्र मनले भोलि पनि म पनि जीवन त्यस्तो उयो हुँदैछ भन्ने कुरोले गर्दाखेरि त्यो कुराहरू हुन्छ। त्यो सट्ट थोरै उयो भनिदेऊ, अनि त्यसपछि हामी उयो गरौँ न त। त्यो पैसा दियो बाबालाई, त्यहाँ दिउँ त ल।
हुन्छ, धेरै होइन, थोरै छ भयो।
अलिक कसरी बोला।
र नमस्ते सम्पूर्णजना, अहिले जति पनि लाइभ हेरेर बसिरहनु भएको छ, हाम्रो साङ्गीतिक क्षेत्रको एउटा असल होइन नेपाली तारा सिजन 3 को एउटा स्रष्टा बहिनी जलजला परियार हुनुहुन्छ, जो बहिनी चाहिँ अहिले दुइटै मृगौला होइन, दुइटै मृगौलाको फेल प्रब्लमले गर्दाखेरि अहिले हस्पिटलमा हुनुहुन्छ बहिनी।
तारा तारा बहिनी
एकदमै धेरै जति पनि ले यो खबर सुन्नुभयो, घटना सुन्नुभयो, उहाँहरूको निमित्त यो हामीले सानो एउटा बहिनीलाई भेटेर एउटा लाइभ भिडियो प्रस्तुत गरिरहेको छौँ र यसमा सहयोगी हातहरूको हामीले थोरै एउटा लिस्ट बनाएको थियौँ। हामी माझ जतिले विश्वास गरेर बहिनीको लागि हिजो
बेलुका 8 बजीदेखिको कुरो मलाई त थाहा थिएन नि त, हामीलाई त।
बेलुकादेखिको एउटा ग्रुप च्याटमा जतिले साथ सहयोग गर्नुभएको छ उहाँहरूको थोरै म नाम लिस्टमा पढेर सुनाउँछु। र ए हो,
त्यो पैसा चाहिँ पहिले बाबालाई देऊ। त्यो देऊ त, बाबालाई देऊ। थोरै छ बाबा होइन, अझै हामी त्यसरी होइन, यसरी हो, त्यसरी बसेर दियो, हो त्यसरी हो बाबा। यो चाहिँ उहाँहरूलाई पनि भन्नु पऱ्यो नि त होइन, किन भन्दाखेरि भोलि मेरो नाममा आफ्नो भाइ बहिनीले गरे भए पनि भोलि गएर नाम भनिदियो त ल।
म यहाँ थोरै नाम पढेर सुनाउँछु। महेन्द्र एन्ड दिपा तामाङबाट 3000, लभली रनु युएसए ट्याक्सेसबाट हुनुहुन्छ, दिदी हुनुहुन्छ, आदरणीय दिदी, उहाँको तर्फबाट 10,000।
बहिनी हुनुहुन्छ, मेरो बहिनी।
अनि किराँत यायोखा महासङ्घ संस्था महासङ्घका महासचिव हङकङ मकाउ एनआरएन फाउन्डेसनका वरिष्ठ अध्यक्ष उपाध्यक्ष ज्यू मङ्गल राई दादाबाट रु 5000 र प्रकृति राई ओमनबाट हुनुहुन्छ नाना, उहाँबाट 5000।
मङ्गल मेरो दाजु हुनुहुन्छ, नाना हुनुहुन्छ,
डिसी राई हुनुहुन्छ मलेसियाबाट, उहाँबाट 3000, गायक हुनुहुन्छ, सिङ्गर हुनुहुन्छ।
गायक हुनुहुन्छ भाइ,
अनि विनोद खम्बु दाई आदरणीय दाजु हुनुहुन्छ, गायक तथा सङ्गीतकार, उहाँबाट रु 1000।
सङ्गीतकार हुनुहुन्छ
सगुन लिम्बू दाई हुनुहुन्छ, आदरणीय दाई गायक हुनुहुन्छ, उहाँबाट 1000। अप्सरा योगीबाट गायिका 1000 र सङ्गीता रण पहिले गायिका नै हुनुहुन्छ, उहाँबाट 1510 रुपियाँ। अनि तयाहाङ राई हुनुहुन्छ गायक, उहाँबाट रु 5000 गरेर जम्मा हामीले यतिसम्म चाहिँ एउटा जम्मा जम्मी गरेर 35,510 रुपियाँ चाहिँ हामीले धेरै नभए पनि थोरै हाम्रो बहिनीको लागि मेरो उहाँको सुविधा स्वास्थ्य लाभको कामना गर्दै बहिनीलाई अझै पनि हामी हातमा हात साथमा साथ दिँदैछौँ भन्ने अपेक्षाको साथमा एउटा थोरै एउटा लाइभ भिडियो प्रस्तुत गरेको थियौँ तपाईँहरूमा।
मलेसियाबाट। कति भएको छ जम्मा? थोरै छ बाबा होइन, अझै पनि होइन, थोरै बहिनीको लागि अझै पनि हुनेछ। बहिनीले आशा छ जो जसको मन छ होइन बहिनीको लागि जेसम्म तपाईँले जतिसम्म सक्नुहुन्छ, बाबाको नम्बर भनिदिनुहोस्, फोन नम्बर, बाबालाई फोन डाइरेक्ट गर्न सक्नुहुन्छ, जलजलाको बाबा हुनुहुन्छ।
9846603005,
98 436
03005।
005।
बहिनीलाई देखाइदिनु।
बहिनी जलजला बहिनी
बहिनी बिरामी हुनुहुन्छ, अब चाँडै निको हुन्छ बहिनीलाई, हामी सबैको तर्फबाट यही कामना गर्दछौँ। एकदमै धेरै भगवान्सँग प्रार्थना छ हाम्रो।
हुन्छ ल, thank you है।